हुन्छ तुलसी बोधी अरे अल्ल परमा छ। यस्तो ग्राउन्ड पनि दिएको छ। अब हामी लाग्यौँ बाटोतिर चाहिँ। कस्तो भयो आज? चिक्लो पिरो चटपटे झटपटे।
कस्तो रहेछ हाम्रो खगदाको गाउँ ठाउँ? ए
सुस्ला र सुस्ला दुईवटा सुस्लाले देख्न सक्नुहुन्छ। हेलो या नमस्ते, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज मेरो न्यू डे न्यू भ्लगमा गाइजहरू सबैजनालाई welcome छ।
उल्टो टी सर्ट लगाएर।
आजको भिडियोमा कृष्ण ब्राउनको हजुर मैले चाहिँ उल्टो टी सर्ट लगाएको थिएँ। गाइजहरू आजको थम्बनेल देखेर तपाईँ थाहा पाइसक्नु भएको छ आजको भ्लग के छ भनेर। स्पेसल तपाईँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, यता सुशीला, अनि यता चाहिँ हाम्रो दुईटी बठिनियाहरू हुनुहुन्छ। यता सुशीलाजी हुन्छ, तुलसी बोधी अरे अल्ल परमा छ, गाँजा खाएर बसिहाल्छ।
ओ शिवरात्रि कहिले छ?
खोइ त
ओ शिवरात्रि त त्यहाँबाट जाने, यहाँबाट आउने।
यहाँ आउने हो क्या? बिदामा बेला त यहाँ आउँथ्यो।
गाइजहरू त्यही नै हामी चाहिँ अब घाँस काट्न लाग्नुपर्ने हुन्छ। सुशीला, म अनि माइली अनि अर्को सुशीला जाँदैछौँ।
शिवरात्रिमा जाने हो क्या?
कहिले जाने हो तपाईँले?
सबैजना चाहिँ भिडियोलाई अन्तिमसम्म लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। फाइनली साथीहरू हामी चाहिँ अब रेडी भइसक्यौँ जानको लागि घाँस काट्न, आजको स्पेसल घाँस काट्न। यता सुशीला तयारी भइसकेपछि देख्न सक्नुहुन्छ यस्तो पुरा मुरेटो सुरेटो बारे।
घाँसै छैन क्या भर्खर त्यहाँ खग्दाकाले।
घाँस भए पनि नभए पनि हिँड्ने के हुन्छ क्या। ए गाइसहरू,
कहाँ दौरा र के?
म भोलि घोरा जाने भने
ल गाइसहरू हामी चाहिँ जान लागिसक्यौँ। हामी चाहिँ अब घाँस काट्न आधी बाटोमा हाम्रो उता चाहिँ मेन रोडमा चाहिँ बाटो पिच बन्दैछ, किनकि त्यही भएर चाहिँ एकदम पानी ऱ्याप ऱ्याप भएर चाहिँ हामी हिँड्न नबने चाहिँ त्यताबाट अर्को बाटोबाट आउँछौँ, चोर बाटोबाट। गाइजहरू सुशीला चोर बाटो
के बाटो रे? काले अमेरिका जाने बाटो चोर बाटोमा जान लाग्यो।
देख्न सक् हामी चाहिँ चोर बाटो जाँदैछौँ। नामले बोलाउन त्यसो त बेदुक गर्ने सुपर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सुशीलाजी चाहिँ अगाडि यसरी हिँड्नु भएको छ कि मचक मचक गरेर पुरा मोडल स्टाइल। म अहिले एउटा भिडियो खतरा छ, बिचमा क्लिप देखाइदिउँ न म तपाईँलाई। सुशीलाले खाँदै हुन्छ चुकिलो अम्चुर। कस्तो छ?
मिठो।
कस्तो आएछ बाहिर मान्छे भिडियो के होला?
ए
ए मात्रै नभनेछ त बड्डीले।
कस्तो सुशीला?
एकदम मिठो। चस्सै। धेरै जुम जुम नगर। खानुहोस् माइली।
चाहिँ हाम्रो दिदीको बुवा हुन्छ बाजे। चाहिँ दिदी मतलब यसको बिहा भएन कि मतलब यसको दिदीको फेरि कन्फ्युज नहुला तपाईँ, कन्फ्युज हुन्छ।
त्यसरी मलाई देखाएर
फाइनली गाई चाहिँ हामी चाहिँ अम्चुर खान लागेको तिनचोटि भइसक्यो, सिधा तिनचोटि भइसक्यो, तर पनि हामी खाना छाडेका छैनौँ किनकि यस्तो मिठो छ नि, बब्बाल मिठो। यसलाई कस्तो रहेछ गाइजहरू?
अरू खाने हो?
थोरै फेरि अलिक सोध्नुपर्छ त्यहाँ, पहिले धेरै धेरै बेस
यता हेर्नु गाइजहरू, अम्चुर आया छ, आया छ, खाया छ, खाया
आएछ गाइजहरू। यहाँ चाहिँ सुशीला चिक्लो पिरो चटपटे झटपटे के भएर यस्तो चुकिलो पिरो खाने
छ। कलेजमा पनि चटपटे खाइ आउँछु, राति फेरि पेट दुख्ने कस्तो हुन्छ।
र
हजुर
के
घर जाने यार, घर गाइजहरू यहाँ त घाँस खोज्ने हो।
घाँस काट्न गएको छैन, अझ घर गएर फेरि जाने हो अरे।
फाइनली गाइजहरू हामी चाहिँ गाँदा भेटेर रेडी भइसक्यौँ। उता सुशीला र सुशीला दुईवटा सुशीलाले देख्न सक्नुहुन्छ। उनीहरू चाहिँ उतातिर घाँस काट्न रेडी भइसक्यो। हाम्रो ठाउँ चाहिँ यो यति ठुलो डबरा छ कि जहाँ काटे पनि हुन्छ खोजेर, किनकि पालेको घाँस बाहेक हामीले चाहिँ अरू काट्नु पर्ने हुन्छ। अब चाहिँ हामी लाग्नुपर्छ सबैजना काट्न, केही गर्दैनन् कि काट मतलब कि यसको गाउँ नछिन्दै भइहाल्छ। हामी चाहिँ अब काट्न लाग्यौँ गाइजहरू, अब चाहिँ हामी काट्नुपर्छ। ल यस्तो धोबा छ कि यहाँ घाँस खोज्दा खोज्दा हैरान भइसक्यो र हिँड्दै राख्नु छ यता दुईवटा दिदीहरू। यसो मजा मजा भयो भने त अब घाँस काट्ने ठाउँ देखाउँछु। ल गाई चाहिँ देख्नु हामीले यस्तो दामी छ नि यो ठाउँ हेरेर, यस्तो दामी ठाउँ छ कि फुलै फुल भएको यस्तो दामी तोरी देख्न सक्नुहुन्छ। यस्तो दामी सिनमा आइसकेको छ कि हामी चाहिँ देख्न सकिन्छ। हामी चाहिँ पानी खान जान सक्यो, तिर्खा लागिसक्यो, फोन ल्याउन लाग्छ त्यहाँनिर।
म मर्नलाई एकछिन खानु।
तिर्खाले चाहिँ मर्ने हालतमा पुगिसक्नु भयो, देख्न सक्नुहुन्छ मेरो दिदी। फाइनली गाई चाहिँ हामी चाहिँ घाँस काटिसकिरहेका छौँ, देख्न सक्नुहुन्छ। त्यो सुशीलाले चाहिँ घाँस खनाउँदै हुनुहुन्छ।
मान्छेहरू दबाईलाई के खनाउँदै
my God, देख्न सक्नुहुन्छ हाम्रो घाँसहरू चाहिँ।
फोटो खिच्न न घाँसको।
My God, आज त म त मरेँ छु,
अब भोलि काट्नु पर्दैन।
भोलि त आउनु म त त्यत्रो पनि केले खाने हेर्ने गाइजहरू।
कति घाँस काट्यो कि
ए कोहीको घाँस हेर्नुहोस्, जोइको घाँस हेर्नुहोस्। ए गाई चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ सुशीलालाई के क्वेसनहरू गर्न चाहन्छु। आज फर्स्ट टाइम कस्तो भयो सुशीला, यता हेर्दैन
डौ गयो।
यता हेर न कस्तो भयो आज, कतिको धो भयो गाइजहरू।
दाउ।
त्यही नै हो आजको भ्लगमा चाहिँ अब जानुपर्ने हुन्छ घरतिर।
आज कस्तो भयो फर्स्ट टाइम घाँस काट्न आउँदा?
राम्रो भयो,
कस्तो रहेछ हाम्रो खगदाको गाउँ ठाउँ?
एकदम राम्रो।
उहाँ उता माइत गएर के गर्नु?
यस्तो दामी छ नि गाइजहरू, यो गाउँ चाहिँ यस्तो दामी छ नि, my God. यता यति बाँझो छ नि, तर हिँड्ने यति राम्रो विकास भएको छ नि, तर दामी छ ल गाइजहरू। त्यही नै हाम्रो गाउँले जीवनहरू चाहिँ गाइजहरू। सक्यो सबै घाँसहरू काटेर देखिन सक्नुहुन्छ, तिन ठाउँले काटिसक्यो। सुन त उता पर गएको छ, अलिकति घाँस पर्छ, अब हामी चाहिँ घाँस बाँध्नुपर्ने हुन्छ ल।
के आज कस्तो भयो घाँस काटेर?
कस्तो धोबा छ नि, तर के थाहा काट्नु त गाउँ धो भयो नि, तर बोक्नु धो हुन्छ होला क्या।
पानी कतिपल्ट खाइस्?
भयो होला दुई पटक, तिन चार तिनचोटि भयो होला उता सिधा पर्छ पुरा।
साथीहरू हामी पानी तिर्खा लगाएर फेरि लिएर लगाइसक्यो, दुईपल्ट खाइसक्यो।
जामलाई बाँधेर घाँस भरि।
ल ल फेरि जाऊँ पानी खान।
Okay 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 Sushila घाँस बाँधेर अब समीर पनि बाँधिदियो होला।
मेरो पनि बाँधियो। हार खाली नि सुशीलाले यसरी हार त खानु भएन, जिन्दगी लामो छ।
यतिको बुढी चाहिँ हुनुपर्छ ल, यतिको यति धेरै जिन्दगी कटाउनु पर्ने छ त मसँग, अनि यति घाँस काट्नु चाहिँ हाम्रो गाउँमा त बाख्रा पाल्नुपर्छ भनेको मैले भनेको थिएँ नि घाँस काट्नुपर्छ भनेर, बाख्रा छन् भनेर थाहा त थियो नि मैले, तर सबै कुरा यस्तो झुट बोल्दैन नि त, मैले भनेको यसलाई हाम्रो घर दुःख हुन्छ भने भनेको छ मैले।
साथीहरू हामी चाहिँ यही गाउँबारीमा हो घाँस काटेको ल। ओहो थाहा छ कि दुःख छ भन्दा भन्दै किन आएको?
मनपर्छ आउनु पर्यो।
भोक लागेको छ तेरो चल्दैन खाँदैन।
त्यसलाई चाहिँ आज क्यामेराम्यान घाँस काट्दै सुशीला भाइ चाहिँ रेडी भइसकेको छ, अब बस्न बाँकी छ। अब देख्न सक्नुहुन्छ सबै राम्रोसँग देखाउला।
त्यति बान्नु के,
के गर्नु साथीहरू, गाउँले जीवन यस्तै छ क्या हाम्रो। त्यस्तो अब घाँस काटेर घाँस काटी काटेर बिहा गर्ने जिन्दगी दिने बेलालाई राम्रोसँग फेरि पुरै यत्रो घाँस काट्ने छ, म जस्तो भाग्यमानी कोही पाइन्छ क्या।
त्यही त के नि,
म त गइहाल्छ आज सब क्या यो घाँस कस्तो बर्को हुन्छ नि,
अँ या
त्यो त खुसी र मन होला र।
क्यामेरा भेट्छ त्यो बङ्गा यहाँ।
ए सरी,
म त बाङ्गी आउनुपर्छ फेरि जाने फेरि अहिले
गाली गर्नु पाएन र।
कहाँ गयो माइली? गयो गर
उङ्गा भारी राख्नु भएको छ
साथी हामी त्यो त
त्यो सबै सकार सकार पर हाल्नु। ओहो यति धेरै भारी बोक्ने बेला न टाउका मात्रै गराउनु चाहिँ केमा गराउनु, टाउका माथि पनि छ र।
म सक्दैन आज
त्यो मैले त्यस्तै गराएर गर्नु न बोक्ने, म त्यस्तै गर्ने, म कसो गरी बाँध्दैन, म त
बोल न भ्लगमा
म बोल्नै जान्दैन।
सिक्नेहरू नि सुशीला, बिस्तारै बिस्तारै कोर्छु।
मैले त जान्दैन बोल्न, के बोल्नु?
म त यति हो क्या, म बाहिर जानु पऱ्यो भने सुशीलाले भ्लग गर्छु, यति हो मेरो चाहना। म सफल गरेर पनि सबै कुरामा पर्फेक्ट बनाएर मात्रै हो जाने म त।
अब कसो गरेर नबान्नु न, बोक्ने गराउनु के अब।
यति नै
लामो होला नि फेरि, अलिक कसक गराउनु
केही कुरा सिक्दै त
लामो हुन्छ कि त्यो।
गाई चाहिँ मेरो भाइ चाहिँ रेडी भइसकेको छ। अब भिडियो क्यामेराम्यान कस्तो बनेको छ, क्यामेराम्यानको हाल कस्तो छ देख्न सक्नुहुन्छ गाइजहरू। यस्तो छ कि क्यामेराम्यानको हालत चाहिँ। ल ल अब चाहिँ म लाग्नै पर्ने हुन्छ। सुसा चाहिँ रेडी भइसकेको छ, राम्रो भइसक्यो आज।
एकदम राम्रो मालिस गरे जस्तै।
ए जान लागिसक्यौँ अब चाहिँ घरतिर, के भन्छ नि त्यो उता अलिकति घाँस अझै हाल्नुपर्ने छ, हामी चाहिँ लाग्यौँ ल।
अब हामी
अब म तपाईँलाई चाहिँ बाटोमा देखाउँछु, किनकि अहिले नै अब कति भ्लग मात्र गरिराख्नु कि घाँस चाहिँ बोकेर यस्तो धोबाएको हुन्छ भन्ने कुरो नि तपाईँहरूलाई के थाहा कि साथीहरू। यदि तपाईँ हाम्रो गाउँ आएर घाँस काट्न आउनु भने म तपाईँलाई चाहिँ देखाइदिन्छु र अनुभव पनि गराइदिन्छु।
नआउँदा पाउँदैन यार, बढी नआउँदा।
अघिको समरमा कस्तो सक्ने हो कि अनि सुशीलाले पनि आज सक्ने हो कि उहाँ लगेर अरू घाँस पनि हाल्नेछ सुशीला।
अँ त
ल अब चाहिँ म त्यही गरेर देखाउँछु है। ल फाइनली गाइजहरू हामी जान लागिसक्यौँ घरतिर भारी सारी बोकेर। म तपाईँहरू चाहिँ देखाउँछु भने अझै अलिकति घाँस त परतिर छ कि पर सुस्ला चाहिँ उतातिर लागिसक्यो। दुइटै सुशीलाहरू मेरो सौता मेरो दुइटै जोयोहरू, एउटा रेल एउटा नक्कली गाइजहरू। त्यही नै हो। अब हामी लाग्यौँ बाटोतिर चाहिँ। आजको भ्लग त एकदम कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ, मिठो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र अहिलेसम्म लाइक गर्नुभएको छ भने चाहिँ लाइक गरिदिनु होला र मेरो च्यानलमा कोही पनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। यस्तो धोबा छ नि एकदम यो भारी लामो भएर तपाईँले देख्नुभएको पनि छ। मैले बरे ल्याएन आज बिर्सेर न तपाईँ दुइटाको भारी लगेको थिएँ। एकदम यस्तो गाह्रो भएको छ कि यस्तो गाइजहरू। त्यही नै हो, यस्तो छ हाम्रो गाउँले जिन्दगीहरू। साथीहरू हामी चाहिँ आइसक्यौँ घरमा, देख्न सक्नुहुन्छ किनकि आज हामी पानी भर्न आएको छौँ। अहिले चाहिँ पाइसकेर यस्तो धोबा नि लास्ट देखिन्छ सुस्ला चाहिँ त्यतिर यस्तो बिचारीलाई चाहिँ धोबाको छ, देख्न सक्नुहुन्छ। त्यतिर पानी भार के भन्छ अरे भर्दैछु नि। कस्तो लागिरहेको छ सुस्ला धोबा? यो धोबा धोबाको छ अरे। अघि चाहिँ भन्दै थिएँ म यस्तो धोबाको छ भनेर। म हामी पानी लगाइसकेको छौँ, देख्न सक्नुहुन्छ। अझै कामहरू घरमा त कति हुन्छ कति। त्यही हो गाउँले जीवन यस्तै छ साथीहरू। के भन्छ भने नराम्रोमा चाहिँ नमानिदिनु होला भनेर चाहन्छु सबैजनाले। हेलो सुशीला, के यस्तो मैल परेको? मैले गर्दैन क्या यस्तै हुन्छ नि त गाउँले गाई। म त हात अहिलेसम्म कति देखाउनु तर यस्तै हुन्छ कि गाई चाहिँ देखिन्छ सक्नुहुन्छ। हात त यस्तो भएको छ फाटेर कि यो हात पनि यति खर्सो देखिन्छ कि तर लास्टमा चाहिँ यस्तो छ कि हात चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। तर त्यहाँनिर पानी भरिसक्यौँ, अब चाहिँ हाम्रो बाल्टिन भर्न बाँकी छ। त्यही नै हो गाइजहरू, आज चाहिँ एकदम धेरै गाह्रो भएको, एकदम धेरै गाह्रो भएको छ नि त। त्यही भएर चाहिँ हातहरू लगाइपर्ने हुन्छ। यस्तो मन्टो साथीहरू यस्तो गर्नु पनि दिएको छैन कसम, तपाईँहरूले के थाहा त्यो दुःख त मलाई थाहा होला। एकदम धोबा छ कसम गाइजहरू। त्यही नै हो आजको भिडियो चाहिँ कस्तो लाग्छ लास्टमा चाहिँ हेरेर प्रतिक्रिया कमेन्ट दिन्छ एकदम नभुल्नु है गाइजहरू। एकदम धेरै देख्न सक्नुहुन्छ। सुशीला हाई भनिदेऊ न, खुसी भएर धोबा छ आज जस्तो त्यही भएर हो। ल गाइजहरू हामी चाहिँ घर आइसक्यौँ। अब चाहिँ सबै कामहरू पनि सकिसकेको छ। आजको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो लाग्यो र आशा छ तपाईँहरूले पक्कै पनि मनोरञ्जन लिनुभएको छ भन्ने कुरा चाहिँ यिनीहरूको लागि घाँस काट्नु पर्ने हुन्छ। म चाहिँ घाँस काट्न गएको थियौँ आज। सुशीला दिदी, म, माया सुन्ता दिदी अनि छोरी सुशीला गएको थियौँ। देख्न सक्नुहुन्छ त्यो सुशीला चाहिँ भाँडा मिस्दै छिन्। अब चाहिँ उसको पकाउनेतिर लाग्दै हुनुहुन्छ, पकाउनतिर। देख्न सक्नुहुन्छ आफ्नो काममा सबैजना आफ्नो आफ्नो काममा आउँदै हुनुहुन्छ। त्यही भएर चाहिँ त्यही नै आजको भ्लग कस्तो लाग्यो, आजको भ्लग चाहिँ अब एन्ड गर्नुपर्ने हुन्छ। फेरि पनि भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। सबैजनालाई चाहिँ बाई।